प्रभुमा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च र पवित्र अनि सामर्थ्य नाउँमा तपाईहरू सबैलाई न्यानो अभिवादन, जय मसीह। मलाई पूर्ण विश्वास छ परमेश्वरको अचम्मको अनुग्रह र सुरक्षामा तपाईहरू जहाँ हुनुहुन्छ कुशल र सुरक्षित हुनुहुन्छ। तपाईहरूको आफ्नै भाइ म विनय घोरसाइने शर्मा आज फेरि पनि यस युट्युब च्यानलको मार्फतबाट एउटा यस्तो सन्देश लिएर आएको छु जसले तपाईको निराश हृदयमा आशाको ज्योति बाल्नेछ। आजको यो सन्देश केवल एउटा धार्मिक प्रवचन मात्र होइन, यो सन्देशले तपाईको जीवनमा नयाँ अध्यायको सुरुवात गर्नेछ। आज संसारमा मानिसहरू धेरै व्यस्त छन्, तर भित्री रूपमा धेरै मानिसहरू यस्तो पर्खाइमा छन् जसको उत्तर उनीहरूले पाइरहेका छैनन्। प्रेरितको पुस्तक 1 अध्यायको 3 देखि 11 पदमा हामीले हेर्यौं भने त्यहाँ हामी एउटा यस्तो दृश्य देख्छौं जहाँ येशू स्वर्ग जाने बेला भइसकेको थियो, तर उहाँले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यरूशलेम नछोड। के तपाईलाई थाहा छ, येशू स्वर्ग जानु अघि उहाँले दिनुभएको अन्तिम आज्ञा प्रार्थना गर वा सुसमाचार सुनाऊ भन्दा पनि त्योभन्दा अघि प्रमुख आज्ञा उहाँले भन्नुभएको थियो, पर्ख। आज म तपाईहरूसँग कुरा गर्दैछु, पर्खनु भनेको के हो त? किन धेरै मानिसहरू आफ्नो पर्खाइमा असफल हुन्छन्? के तपाईको पर्खाइले पनि तपाईलाई थकाएको छ? आज म तपाईहरूलाई विनम्र आग्रह गर्दछु, तपाईहरू जहाँ हुनुहुन्छ त्यहीँबाट आफ्नो हृदयलाई येशूको उपस्थितिमा ल्याउनुहोस्। यो छोटो समय तपाईको जीवनको लागि एउटा नयाँ सुरुवात बन्नेछ। प्रेरितको पुस्तक 1 अध्यायको 3 पदले भन्छ, उहाँले आफ्ना धेरै अविवादित प्रमाणहरूद्वारा आफूलाई जीवित देखाउनुभयो। कुनै दिन तपाईलाई लाग्न सक्छ कि सबै सिद्धियो। जब येशू क्रुसमा मर्नुभयो, चेलाहरूका लागि सबै आशा सिद्धिएको थियो। उनीहरू ढोका थुनेर लुकेका थिए, तर येशू उनीहरूको अगाडि आएर भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। आज तपाईको घरमा, तपाईको मनमा, तपाईको समस्यामा तपाईलाई पनि येशूको त्यो शान्तिको आवश्यकता छ। 40 दिनसम्म उहाँले चेलाहरूसँगै खानुभयो, कुरा गर्नुभयो, उहाँले देखाउनुभयो कि उहाँ एउटा इतिहास हुनुहुन्न, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। यदि उहाँ जीवित हुनुहुन्छ भने तपाईको समस्या कहिल्यै अन्तिम हुन सक्दैन। उहाँले आज पनि तपाईको मरेको जस्तो देखिने सपनालाई पुनर्जीवित पार्न सक्नुहुन्छ। धेरै मानिसहरू सोच्दछन्, किन पर्खिने, के परमेश्वरलाई ढिला भएको थाहा छैन र? तर आज म तपाईलाई अनुरोध गर्दछु, सुन्नुहोस्। परमेश्वरको पर्खाइमा एउटा दार्शनिक र आत्मिक रहस्य छ। येशूले भन्नुभयो, पिताको प्रतिज्ञाको प्रतीक्षा गर। एउटा ठुलो भवन बढाउनु अघि त्यसको जग खन्नुपर्छ। धेरै महिनासम्म बाहिरबाट हेर्दा केही काम नभएको जस्तो देखिन्छ, तर जगमा काम भइरहेको हुन्छ। तपाईको पर्खाइको सिजन भनेको तपाईको जीवनको जग खन्ने समय हो। यदि जग बलियो भएन भने तपाईको सेवकाई अथवा तपाईको मिनिस्ट्री र तपाईको जीवन भोलि ढल्न सक्छ। त्यसैले म तपाईलाई अनुरोध गर्दछु, नआत्तिनुहोस्। परमेश्वरले तपाईको समय लिनुभएको होइन, तर परमेश्वरले तपाईलाई तयार गरिराख्नु भएको छ। प्रेरितको पुस्तक 1 अध्यायको 8 पदले भन्छ, र तपाईले यो पदलाई आफ्नो हृदयमा लेख्नुहोस्, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ। बिना पवित्र आत्माको सेवा कार्य भनेको इन्जिन बिनाको गाडी जस्तै हो। गाडी त देखिन्छ, तर त्यो कहिल्यै अगाडि बढ्न सक्दैन। पत्रुसको जीवनलाई एकछिन सम्झनुहोस्। त्यो पत्रुस जसले एउटा दासीसँग डराएर म येशूलाई चिन्दिनँ भन्यो, तर पवित्र आत्माको शक्ति पाएपछि उसले रोमी शासकहरूको अगाडि उभिएर भन्यो, हामी मानिसको आज्ञाभन्दा परमेश्वरको आज्ञा मान्दछौँ।
के तपाईलाई कुनै डरले सताएको छ? कि तपाईलाई आफ्नो बोलावट पुरा गर्न डर लागेको छ? आज तपाईलाई अभिषेकको आवश्यकता छ। आज यो भिडियो मार्फत नै तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, म तपाईलाई अनुरोध गर्दछु, पवित्र आत्माको शक्तिको महसुस गर्नुहोस्। अन्तिम पद 10 र 11 ले भन्दछ, येशू स्वर्ग जानुभयो र उहाँ फेरि आउनुहुनेछ। हामी येशूको पर्खाइमा छौँ, तर हात बाँधेर होइन, हामी येशूको साक्षी बनेर उहाँको पर्खाइमा छौँ। तपाईँको साथीहरूले तपाईँमा के देख्छन्? तपाईँको व्यवहारले तपाईँको येशूलाई तपाईँमा चिनाउँछ कि चिनाउँदैन? तपाईँका छिमेकीहरूले तपाईँमा कस्तो प्रभाव पाएका छन्? यो नै तपाईँको साँचो मिसन हो। अहिले यो सन्देश तपाईँहरू सुनिरहँदा म तपाईँलाई आग्रह गर्दछु, आफ्नो हृदय परमेश्वरको सामु खोल्नुहोस् र भन्नुहोस्, हे प्रभु, आज मलाई नयाँ शक्ति दिनुहोस्, म पर्खन तयार छु, मलाई तपाईँको पवित्र आत्माले भर्नुहोस्, म केवल तपाईँलाई आफूले आफैलाई समर्पण गर्न चाहन्छु, तपाईँको नामलाई सारा संसारमा चिनाउन चाहन्छु, म आफूलाई चिनाउने होइन। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर, तपाईँको उपस्थितिमा हामी आइरहेका छौँ। आजको यो समय तपाईँको वचन प्रेरितको पुस्तक 1 अध्यायको 3 देखि 11 मा हामीले केही कुराहरू सिकेका छौँ, त्यसको लागि धन्यवाद। तपाईँको वचनले भन्छ कि पर्खनु भनेको खेर जानु होइन, तर तपाईँको शक्तिको लागि तयार हुनु हो। प्रभु, यो सन्देश जसले सुनिरहनु भएको छ ती मेरा हरेक प्रियजनहरूलाई म तपाईँको हातमा सुम्पन्छु। उहाँहरूमध्ये कोही जो लामो समयदेखि पर्खाइमा हुनुहुन्छ, जो थाकिसक्नु भएको छ, आज उहाँहरूलाई तपाईँको नयाँ आशा र शान्तिले भर्नुहोस्। उहाँहरूको हृदयमा यो विश्वास जगाइदिनुहोस् कि तपाईँको समय ढिला भए तापनि त्यो कहिल्यै असफल हुँदैन। पवित्र आत्मा परमेश्वर, तपाईँलाई आमन्त्रण गर्छौँ, हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो सेवा कार्यमा तपाईँको अभिषेक बर्सिएको होस्। हामीलाई केवल सुन्ने होइन, तर तपाईँको शक्ति लिएर हिँड्ने र संसारमा तपाईँको साक्षी बन्ने हिम्मत दिनुहोस्। हाम्रो डर र कमजोरीहरूलाई तपाईँको सामर्थ्यले ढाक्नुहोस्। येशू ख्रीष्ट, तपाईँले हामीलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। आज उहाँहरूले जतिलाई बोझ बोक्नुभएको छ, त्यो तपाईँको पाउमुनि उहाँहरूले राख्न सक्नुभएको होस्। उहाँहरूको भत्केको सपनाहरूमा तपाईँको पुनरुत्थानको शक्ति चल्न सुरु भएको होस्। हामी उहाँहरूलाई तपाईँको सुरक्षा र आशिषमा राख्दछौँ। आउनुहोस् हामी सबैजनाले एकैसाथ भनौँ, आमेन। यदि तपाईँले पनि यो प्रार्थना मसँगै गर्नुभयो भने कमेन्टमा लेख्नुहोस्, म तयार छु, I am ready. परमेश्वर तपाईँलाई आशिष दिन हरदम तयार हुनुहुन्छ। तपाईँको पर्खाइ आजदेखि समाप्त भएको छ र तपाईँको शक्तिको नयाँ सुरुवात भएको छ। तपाईँको लागि हामी प्रार्थना गर्नेछौँ। नबिर्सिनुहोस्, तपाईँको पर्खाइ व्यर्थ छैन। जय मसीह अनि नमस्ते।